सो आज म रिभ्यू गर्दैछु महानायक राजेश हमालको कम ब्याक मुभी नरसिंह अवतारको। रिभ्यू लिन चाहिँ एकदमै ढिलो भयो, त्यसको लागि चाहिँ I'm so sorry किनकि मैले मुभी ढिलो हेरेँ। मुभी कस्तो छ कुरा गरौँ है त। So hello everyone, 100 movie review in 100 day च्यालेन्जको आज चाहिँ यो डे 32। यो मुभीलाई हेर्न भन्दा पनि राजेश हमाललाई हेर्न मान्छेहरू एकदमै धेरै आएका थिए। राजेश हमालको लागि चाहिँ मान्छेहरू यतिसम्म क्रेजी हुँदो रहेछन् भनेर, क्रेजी रहेछन् भनेर चाहिँ मैले यो मुभीबाट थाहा पाएँ। हरेकचोटि राजेश हमालको इन्ट्रीमा चाहिँ यति सिटी, यति हल्ला भइरहेको थियो, सुन्नु है त। कुनै पनि नेपाली हिरोहरूको चाहिँ यति धेरै फ्यान फलोइङ चाहिँ सायद छैन नै होला जति राजेश हमालको छ हाम्रो नेपालमा भनेदेखि। मुभीको कुरा गर्दाखेरि मुभीको स्टोरी एकदमै ठिकठाक हो, एकदमै सिम्पल स्टोरी हो, बट राजेश हमालले हामीलाई यति धेरै सन्देश दिन खोजिरहनु भएको थियो चुनावको बारेमा, नेताको बारेमा, घर परिवार देश सबै चिजको बारेमा चाहिँ एउटा सन्देश दिन खोज्नु भएको थियो। त्यसले गर्दा यो चाहिँ एउटा सोसियल ड्रामा मुभी पनि हो। मुभी हेर्न जानुभन्दा अगाडि चाहिँ धेरैजनाले भनेको थियो कि राजेश हमालको चाहिँ एउटा क्यामियो टाइपको मात्रै छ भनेको थियो, बट त्यो होइन रहेछ। राजेश हमाल लिडमै हुनुहुन्छ भनेदेखि हिरो दुईजना छन्, राजेश हमाल अर्को एकजना पनि हुनुहुन्छ। र देशलाई चाहिँ भित्रभित्रैबाट खाइरहेको मान्छेहरूलाई चाहिँ नरसिंह अवतारले मारिरहेको हुन्छ र त्यो नरसिंह अवतार चाहिँ को हो त भन्ने कुरा चाहिँ यो मुभीको स्टोरी छ र त्यो नरसिंह अवतार रियलीमा को हो त्यो चाहिँ तपाईँहरूले मुभीमै गएर हेर्नु होला। सस्पेन्स र थ्रिलर त्यस्तो धेरै केही पनि छैन। हामीले मुभी हेर्दै जाँदाखेरि हामीले प्रेडिक्ट गर्न सक्छौँ कि अब के हुनेवाला छ भनेर, बट एक्सन र राजेश हमाललाई चाहिँ हलमा देख्न पाउँदा एकदमै धेरै खुसी छु। सो मुभी अझै पनि चलिरहेको छ हलहरूमा। See you next day.